नमस्कार, यस युट्युब च्यानलमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। हामीले कक्षा 11 को परीक्षाको तयारी गरिरहेका विद्यार्थीको सहजताका लागि अनिवार्य नेपाली विषयका नमुना प्रश्नोत्तरहरू प्रस्तुत गर्ने क्रममा अघिल्लो भिडियोमा नम्बर 8 को क सम्मको प्रश्न उत्तर गरिसकेका छौँ। अबको भिडियोमा नम्बर 8 पछाडिका प्रश्नहरू र तिनीहरूका उत्तरहरू प्रस्तुत गर्नेछौँ है त। नम्बर 8 को खमा दिएको अनुच्छेदलाई करण भए अकरण र अकरण भए करणमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेर एउटा प्रश्न हुन्छ भने अर्को प्रश्न चाहिँ तलका केही वाक्यहरू दिएर त्यसलाई चाहिँ तलका वाक्यहरू प्रत्यक्ष कथनमा भए अप्रत्यक्ष कथनमा र अप्रत्यक्ष कथनमा भए प्रत्यक्ष कथनमा परिवर्तन गरी लेख्नुहोस् भनेर दिएको हुन्छ। यी दुईवटा यदि हामीले नम्बर 8 को ख नम्बरको प्रश्न लेख्ने हो भने खमा पनि यहाँनिर छान्न दिएको छ। खमा पनि हामीले करण अकरणको लेख्न पनि सक्छौँ र प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन सम्बन्धी प्रश्नको उत्तर लेख्न पनि सक्छौँ है त। यहाँनिर चाहिँ हरि मेहनत गरेर पढ्थ्यो को हरित मेहनत गरेर पढ्दैनथ्यो, त्यसैले हरिले परीक्षामा सफलता पायो, त्यसैले हरिले परीक्षामा सफलता पाएन। उसका साथीहरूले भने राम्ररी पढेनछन्, उसका साथीहरूले भने राम्ररी पढेछन्। सबै साथी परीक्षामा सफल भए अथवा सबै साथी परीक्षामा सफल भएनन्। माथिल्लोमा चाहिँ के छ त, सबै साथी परीक्षामा सफल भएनन् छ, सबै साथी परीक्षामा सफल भएछ। यसरी परिवर्तन करण र अकर्ममा परिवर्तन गर्दा जुन कालको जुन पक्ष छ, काल र पक्ष परिवर्तन हुन हुँदैन। हामीले क्रियापदलाई मात्रै के गराउनुपर्छ त, अकरण बनाउनुपर्छ है त। अब त्यस्तै अर्को अथवामा अर्को प्रश्न छ, तलका वाक्यहरू प्रत्यक्ष कथनमा भए अप्रत्यक्ष कथनमा र अप्रत्यक्ष कथनमा भए प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेको छ। अमा दिएको छ, उसले भन्यो तिमीले गृहकार्य सिद्ध्यायौ भनेर। यहाँ चाहिँ के छ त, यो प्रत्यक्ष कथनमा छ। प्रत्यक्ष कथन भनेको कसैको भनाइ जस्ताको तस्तै राखिएका वाक्य चाहिँ के हुन् त, प्रत्यक्ष कथन भन्नु भने कसैले भनेका कुराहरू अर्थमा परिवर्तन नगर्ने गरे अथवा भाव परिवर्तन नहुने गरेर भनिएको छ भने त्यो चाहिँ के हो त, अप्रत्यक्ष कथन भयो। अब यहाँ उसले भन्यो तिमीले गृहकार्य सिद्ध्यायौ भन्ने प्रत्यक्ष कथनको वाक्यलाई हामीले अप्रत्यक्ष कथनमा बदल्नु पर्यो। यहाँ यसरी बदलिएको छ, उसले मलाई गृहकार्य सिद्ध्यायौ भनेर सोध्यो। यहाँ प्रश्न चिन्ह भएपछि त सोधेको हो नि है। उसले मलाई गृहकार्य सिद्ध्यायौ भनेर सोध्यो। अब जस्तै आमा मैले आफूलाई उत्तर नै नआएको कुरा बताएँ, यो चाहिँ के छ, अप्रत्यक्ष कथन छ। भनेपछि अब यसलाई हामीले प्रत्यक्ष कथनमा लैजानु पर्यो। मैले भने मलाई त उत्तर आएन। त्यस्तै इमा छ, उसले भन्यो तिमीलाई म सिकाउँला नि, यो चाहिँ प्रत्यक्ष कथनमा छ। हामीले यसलाई चाहिँ अप्रत्यक्ष कथनमा लैजानु पर्यो। उसले मलाई सिकाइदिउँला भन्ने कुरा बतायो। त्यहाँ सिकाउँला भनेर सम्भावना अर्थमा छ भने यहाँ हामीले पनि के हो त, सम्भावना अर्थमा नै राख्नुपर्छ है त। यसमा ध्यान दिनुपर्छ। जस्तै इमा फेरि अप्रत्यक्ष कथनकै वाक्य छ, मैले उसलाई धन्यवाद भन्दै कृतज्ञता दिएँ, मैले कृतज्ञता जनाउँदै भने धन्यवाद। जी यसरी प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथन र अप्रत्यक्ष कथनलाई प्रत्यक्ष कथनमा परिवर्तन गरेर लेख्नुपर्ने हुन्छ। अब नम्बर 9, नम्बर 9 मा चाहिँ क र ख दुईवटा प्रश्न सोधिएको हुन्छ र यी दुवैवटा प्रश्नको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, उत्तर लेख्नुपर्ने हुन्छ। भनेपछि कमा चाहिँ अनुच्छेद पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ र खमा पनि के छ त, अनुच्छेद पढेर त्यहाँ सोधिएका प्रश्नको उत्तर दिने हो। कमा फरक किसिमका सोधिएको हुन्छ भने खमा चाहिँ त्यसमा छान्नुपर्ने उत्तरहरू त्यहीँ दिएको हुन्छ। हामीले यी क र ख दुवै प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ अनुच्छेद दिएको छ। अनुच्छेदमा चारवटा प्रश्नहरू दिएका हुन्छन्। चारवटा प्रश्नहरूको उत्तर पनि के गरिएको छ त यहाँ दिएको छ। यसलाई राम्ररी ध्यान दिएर हेर्नुहोस् है त। यसलाई चाहिँ यो बोध अभिव्यक्ति खण्ड अन्तर्गत पर्दछ। हामीले बुझेर मात्रै उत्तर लेख्नुपर्छ। उत्तर लेख्दा सकेसम्म एक वाक्यमा नै लेख्ने हो, लामो उत्तर लेख्नतर्फ लाग्नु हुँदैन। प्रश्नलाई हामीले यो अनुच्छेदलाई दुई तीनचोटि पढ्नुपर्छ। पढेर मात्रै छोटो सकेभन्दा छोटो उत्तर चाहिँ के हो त, सकेसम्म छोटोभन्दा छोटो, फेरि एक वाक्य मात्रै, एउटा शब्द मात्रै होइन कि त छोटो एक वाक्यको उत्तर चाहिँ हामीले दिनुपर्ने हुन्छ। यहाँ मानिसलाई अन्य प्राणीभन्दा किन विशिष्ट मानिन्छ भनेर सोधेको छ। मानिसको विकसित मस्तिष्क, तर्कशक्ति र सञ्चित ज्ञान जस्ता विशेष सामर्थ्यले उसलाई अरू प्राणीभन्दा विशिष्ट मानिन्छ भनेर उत्तर लेखेको छ। मानिस बाहेक अन्य मानिस प्राणीहरू कसरी जीविका गर्छन् भनेर प्रश्न नम्बर आ मा सोधिएको छ। यहाँ यसको उत्तर अनुच्छेदका आधारमा मानिस बाहेक अन्य प्राणीहरू गुफामा बसी फलफूल र जीवजन्तुको शिकारबाट आहार प्राप्त गर्दै प्रकृतिमा नै पूर्ण रूपमा आश्रित भई जीविका गर्छन्। उनीहरूको खाना जस्तै मानिसले आफूलाई चाहिने खाना कृत्रिम खानाहरू बनाउँछ भने प्राणीहरूले आफूलाई चाहिने खाना प्रकृतिबाट चाहिँ लिएर आफूलाई चाहिए अनुसारको स्वादमा पकाएर बनाएर खान चाहिँ सक्दैनन्। प्रकृतिमा जस्तो छ त्यसरी नै त्यस्तै किसिमले चाहिँ आहारा लिएर प्रकृतिमा नै आश्रित भई आफ्नो जीवन चलाएका हुन्छन्। मानिसको सृजनात्मक क्षमता, सिप र प्रविधिलाई कुन स्तरबाट निर्धारण गर्न सकिन्छ? मानिसको सृजनात्मक क्षमता, सिप र प्रविधिलाई उसका ज्ञान र सामाजिक विकासका स्तरले निर्धारण गर्न सकिन्छ। मान्छेले कस्तो सिर्जना गर्छ, उसँग कस्तो सिप छ, उसले प्रविधिको कसरी प्रयोग गरेको छ भनेपछि उसले समाज सापेक्ष रूपमा गरेका कामहरूलाई नै के गर्न सकिन्छ त उनीहरूको विकासको निर्धारण गर्न सकिन्छ। त्यस्तै यीमा सोधिएको छ आश्रित र सृजनात्मक शब्दको अर्थ लेख्नुहोस् भने आश्रितको अर्थ आश्रयमा रहेको, कसैको आश्रयमा रहेको, कसैको भरोसामा रहेको भने आश्रयमा रहेको भन्ने भयो भने सृजनात्मक भनेको रचनात्मक। अब ख नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यहाँनिर मानिसले चाहेमा प्राकृतिक प्रकोपलाई के गर्न सक्छ? यहाँ बसमा राख्न सक्छ, न्यूनीकरण गर्न सक्छ, बेवास्ता गर्न सक्छ, लेखाजोखा गर्न सक्छ भनेर सोधिएको छ। यसको क को उत्तर चाहिँ के हुन्छ त? आ हुन्छ, न्यूनीकरण गर्न सक्छ भनेर हुन्छ। तटबन्ध भनेको के हो? खोला छेक्ने काम, खोला किनारमा वृक्षारोपण गर्ने काम, खोला किनारमा पर्खाल लगाउने काम, खोलालाई अर्कोतिर फर्काउने काम मध्ये के हो त? तटबन्ध भनेको खोला किनारमा पर्खाल लगाउने काम, जुन पानीको बहाव चाहिँ के होस् त अर्को दिशातिर नमोडियोस् भन्नका लागि हामीले के हो त किनारमा पर्खाल लगाउने कामलाई तटबन्धन भनिन्छ। छेक्ने कामलाई पनि तटबन्धन भनिँदैन, वृक्षारोपण गर्ने कामलाई पनि तटबन्धन भनिँदैन है त। खोलाको किनारमा मानिसले के निकाल्नु हुँदैन? बोट बिरुवा, पैनी अथवा नहर, पानीको निकास, बालुवा र गिटी। भनेपछि बालुवा र गिटी, खोलाको किनारमा मानिसले बालुवा र गिटी निकाल्न हुँदैन। अत्यधिक वर्षा भनेको के हो? अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, अल्पवृष्टि। अतिवृष्टि, अत्यधिक वर्षा भनेको अतिवृष्टि हो। भनेपछि यसरी उत्तर भनेर हामीले क को आ, ख को इ, ग को दीर्घ इ, घ को अ गरेर यसरी उत्तर भनेपछि यति मात्रै हामीले लेखिदिँदा हुन्छ। यी प्रश्नहरू हामीले लेख्नु पर्दैन, यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। कोही कोही विद्यार्थीहरूको बानी हुन्छ प्रश्न पनि लेख्ने उत्तर पनि लेख्ने, त्यसो गर्न थालियो भने हामीले सबै प्रश्नको उत्तर हल गर्न सक्दैनौँ। त्यसैले प्रश्न जसरी भनेको छ त्यसरी नै उत्तर दिन सक्नुपर्छ। अब 10 नम्बरमा सोधिएको छ, अनुच्छेदबाट चारवटा बुँदा टिपी एक तृतीयांशमा सारांश लेख्नुहोस्। यहाँ अनुच्छेद दिएको छ, यो अनुच्छेदलाई राम्रोसँग बुझेर पढ्नुपर्छ। अनुच्छेद राम्रोसँग पढिसकेपछि यसबाट चारवटा बुँदाहरू टिप्नुपर्छ। चारवटा बुँदाहरू पनि के हो त, यो अनुच्छेदमा भन्न खोजेका कुराहरू, कुनै पनि कुराहरू चाहिँ के गर्नु हुँदैन त, चारवटा महत्त्वपूर्ण कुरालाई छानेर के गर्नुपर्छ त, बुँदा लेख्ने र तिनै बुँदाका आधारमा हामीले के गर्ने हो त, अनुच्छेद तयार गर्नुपर्छ है त। यहाँ बुँदाहरू दिएको छ। साहित्य के हो भन्ने थाहा पाउँदा वा नपाउँदा पनि मानिसलाई साहित्य मन पर्नु। बुँदा असमापिका क्रियामा हुनुपर्छ। साहित्य पहिचान र पारख गर्ने कार्यमा अनेकौं कठिनाइहरू आइपर्नु। वनस्पतिको सूक्ष्म अध्ययन, वनस्पति शास्त्र तथा साहित्यको अध्ययनका लागि साहित्य शास्त्र अर्थात् समालोचना सिद्धान्तको आवश्यकता हुनु। स्रष्टाका कृति र कृतिबारे अध्ययन गर्ने शास्त्र व्यावहारिक समालोचना शास्त्र तथा यसका स्वरूप, प्रकार, हेतु र प्रयोजन सम्बन्धी मीमांसा चाहिँ सैद्धान्तिक समालोचना हुनु। अब यसको सारांश यसरी लेखिएको छ। साहित्य शास्त्र, यहाँ शीर्षक पनि दिनुपर्ने हुन्छ। सारांश एक तृतीयांशमा हुनुपर्छ। साहित्यका बारेमा विस्तृत जानकारी हुँदा वा नहुँदा पनि मानिसलाई साहित्य मनपर्छ। साहित्य सम्बन्धी पूर्ण ज्ञान पाउन समालोचनात्मक साहित्य शास्त्रको आवश्यकता पर्दछ। वनस्पति सम्बन्धी ज्ञान वनस्पति शास्त्रबाट पाए जस्तै साहित्यिक ज्ञान समालोचना सिद्धान्तबाट प्राप्त हुन्छ। कृति तथा कृतित्व सम्बन्धी अध्ययन व्यावहारिक समालोचना हो भने साहित्यको स्वरूप, प्रकार, हेतु र प्रयोजन सम्बन्धी मीमांसा चाहिँ सैद्धान्तिक समालोचना हो भनेर यसरी एक तृतीयांशमा सारांश लेखिएको छ। र यसमा हामीले के गर्नुपर्छ त, अनुच्छेद माथि दिएको अनुच्छेदमा भएका शब्द सङ्ख्या लेख्नु पर्यो र सारांशमा हुनुपर्ने शब्द सङ्ख्या लेख्नु पर्यो र सारांशमा भएको एक तृतीयांश भनेको 3 भागको एक भाग हुनुपर्ने थियो र सारांशमा कति छ त भनेपछि जतिको तति त चाहिँ गणितमा जस्तो त हुँदैन। भाषा विषयमा एक दुईवटा घटी पनि हुनसक्छ, एक दुईवटा बढी पनि हुनसक्छ, यसमा कुनै फरक पर्दैन। यो कुरामा चाहिँ हामीले के गर्नुपर्छ त, ध्यान दिनुपर्छ। त्यस्तै 12 नम्बरमा चाहिँ 11 नम्बरको कमा चाहिँ के सोधिएको हुन्छ भने कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा सोधिएको छ, हावाहुरीका कारण बिग्रेका लाइन मर्मत गर्नुपर्ने हुँदा काठमाडौँ उपत्यकाका केही स्थानमा केही समय विद्युत आपूर्ति बन्द हुने भन्ने नेपाल विद्युत प्राधिकरणको सूचनाको नमुना तयार गर्नुहोस् भनेको छ। यहाँ उत्तर चाहिँ यसरी लेख्नु, नेपाल विद्युत प्राधिकरणको अत्यन्त जरुरी सूचना। यसमा चाहिँ हामीले कोलम बनाएर अलिकति राम्रोसँग बनाउनुपर्छ, त्यो बक्स जस्तो बनाएर बनाउन सकिन्छ। यसमा विद्यार्थीहरूलाई जानकारी नै छ। नेपाल विद्युत प्राधिकरणको अत्यन्त जरुरी सूचना। हिजो रातिको हावाहुरीका कारण काठमाडौँका केही स्थानमा बिजुलीका पोल ढलेका र केही विद्युत ट्रान्समिटरहरूमा समेत खराबी देखिएका कारण यसको मर्मतका लागि एक हप्ता देहाय बमोजिमका क्षेत्रमा बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म विद्युत आपूर्ति बन्द गरिने बेहोरा जानकारी गराइन्छ। यसबाट ग्राहकवर्गमा पर्न जाने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। आपूर्ति बन्द हुने क्षेत्र र समय। नम्बर 1, कलङ्की भाटभटेनीदेखि शिवचौतार पुलसम्म, स्वयम्भूदेखि बालाजुसम्म, शिवचौतार पुलदेखि खड्गगाउँ क्षेत्र आसपाससम्म। सूचना जारी गर्ने कार्यालयको नाम नेपाल विद्युत प्राधिकरण कुलेश्वर काठमाडौँ भनेर यसरी हामीले के गर्नुपर्छ त, एउटा सूचनाको नमुना तयार पार्नुपर्छ। 11 नम्बरमा क र ख दुईवटा सोधिएका छन्, तीमध्ये कुनै एउटा प्रश्नको उत्तर हामीले लेख्दा हुन्छ। ख नम्बरको प्रश्नको नमुना अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आजको यस भिडियोमा का लागि यति मात्र है त।